ल हामी यता फर्क्यौँ न त, यता फर्क्यौँ है। ल ल, thank you. यता एकैछिन हामी यता सर्नु मिल्छ यता।
यताबाट गर न, यताबाट गर न, लाइट आउँछ क्या।
अब यसो गर्नु पर्ने भयो।
ल
अच्छा, अब पहिलो सो हेरिसके पछाडि फ्यानहरूसँग चाहिँ ज्यादा घुलमिल तपाईँको पाइयो होइन?
Thank you so much. हजुर हजुर हजुर,
कतिको फ्यान पाउनुभयो यहाँ, कतिको साथीहरू आउनु भएको रहेछ?
धेरैजना आउनुभएको छ होइन। अब मैले भेट्न त पाएको छैन, म आफै सेकेन्ड हाफ पछाडि मात्रै आइपुगेँ, बिहान अलिकति ढिला भयो। तपाईँहरूलाई अहिले अब प्रेसको सो हो विशेष त होइन, अरूलाई भन्दा पनि हामीले त आफैले प्रेसलाई इन्भाइट गरेर देखाउन खोजेको सो हो। हजुरहरूलाई कस्तो लाग्यो मेन कुरा एज अ अडियन्स होइन, एज अ फिल्मसँग धेरै नजिक भएको चिजले पनि कस्तो लाग्यो भन्ने कुरा चाहिँ हामीलाई मेन कन्सर्न हो अहिले।
त्यसो त पत्रकारले लेखलान कस्तो लाग्यो भन्ने विषयमा समीक्षा पनि आउला, तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो आफ्नो मुभी?
मलाई चाहिँ जुन हिसाबको मैले सोचेको थिएँ होइन, एउटा इमोसनल बनाउँछ, एउटा आमा आफ्नो आमालाई सम्झाउँछ होइन, त्यस्तो घटना आफ्नोमा आफूसँग घटेको भए कस्तो पीडा हुन्थ्यो होला त। अहिले पनि द्वन्द्वको बेलामा कतिले आफ्नो फ्यामिली गुमाएको छन् र अहिले पनि हुन्छ नि आशा छ क्या, कहीँ कतै मेरो हराएको मान्छे भेटिन्छ कि भन्ने एउटा आशा छ होइन। द्वन्द्वको बेलाको पीडाहरू हुन्छ नि, त्यस्तोसँग धेरै नजिक छ होला, इमोसनल बनाउँछ फिल्मले जस्तो लाग्यो मलाई।
प्रकाशजीको नि केही कुरा सुन्नु, तपाईँ त नयाँ हुनुहुन्छ होइन, कस्तो लाग्यो प्रदीपजीसँग काम गर्दा?
हजुर हजुर। खुसी लाग्यो होइन, फर्स्ट टाइम अब हलमा हेर्ने मौका पायो होइन हजुरहरूसँग बसेर। अब सबैजनाले राम्रै भनिदिनु भएको छ होइन, मभन्दा छोटो मजाजना भन्नुभएको छ, एकदम राम्रो भन्नुभएको छ। अब हजुरलाई कस्तो लाग्यो, अडियन्सलाई कस्तो लाग्यो, त्यो राम्रो लाग्छ होला जस्तो लाग्यो, आशा गरेको छु।
लुकिङ वाइज त तपाईँको राम्रै देखिन्छ तपाईँलाई, तर भिलेनको क्यारेक्टरमा तपाईँलाई देखियो नि, के भन्नुहुन्छ यसमा?
हजुर हजुर हजुर। यस्तो हो, भिलेन हेर्ने मान्छे नराम्रो हुँदैन भन्ने छैन होइन, ह्यान्डसम मान्छे पनि भित्रबाट नराम्रो हुनसक्छ। म भित्रबाट नराम्रो थियो होला क्यारेक्टरमा होइन, त्यही मैले पोर्ट्रे गरेँ।
प्रदीपजी, अब उज्जवल घिमिरेको होइन डाइरेक्सन भए हिसाबले पनि पाका निर्देशक हुनुहुन्छ, तपाईँले पनि पहिला काम गर्ने इच्छा प्रकट गरेको व्यक्ति पनि हुनुहुन्छ।
हजुर
यसमा चाहिँ विगतका सिनेमाभन्दा आफ्नो सुधारात्मक पक्ष चाहिँ के देख्नुभयो त फिल्म हेर्दै गर्दा?
होइन, सुधार्न त जहिले पनि केही न केही, केही न केहीहरू खोटहरू निक्लिरहेकै हुन्छ होइन। मैले चाहिँ अब अलिकति आफूले आफूलाई एउटा यो अलिकति डिफ्रेन्ट टाइपकै छ, अलिकति फिल्मी छ। मैले पहिला पनि इन्टरभ्यूहरूमा भनिरहेको थिएँ, यो चाहिँ नर्मल मैले गरिरहेको केटाकेटीहरूको नर्मल सर्फेसियल लभ स्टोरीभन्दा अलिकति डिफ्रेन्ट छ। तपाईँले हेर्दाखेरि अलिक फिल्मी पाउन सक्नुहुन्छ, मैले भनि पनि रहेको थिएँ। त्यही अनुरूप अबको नेक्स्ट प्रोजेक्ट गर्दाखेरि पनि केही चिज डिफ्रेन्ट र त्यसको लागि चाहिने चिजहरू, त्यसको लागि चाहिने बेसिक चिजहरू चाहिँ म पक्कै पनि आफूले आफूलेमा डेभलप गर्दै जान्छु होइन। त्यही हो, मेन चाहिँ अब स्टोरी स्क्रिप्टमा भरपर्छ होइन। अब म अलिकति फिजिकली बिल्ड गर्छु नै भन्न पनि सक्दिनँ, किनभने स्क्रिप्टमा मलाई एकदमै सानो एसएलसी प्लस टूको स्टुडेन्ट देखाउनु पर्ने हुनसक्ला होइन। स्क्रिप्टको डिमान्ड अनुसार म आफूले आफूलाई चेन्ज गर्दै चाहिँ लान्छु पक्कै पनि।
विगतका सिनेमाभन्दा यसमा केही ट्याग बस्ने सम्भावना छ, जस्तो प्रेमगीत भन्न साथ तपाईँलाई सुरुमा छाप बस्थ्यो होइन, प्रदीप खड्का भन्नु प्रेमगीत, जस्तो अहिले लभ स्टेसन भन्नु साथ अब सागरको क्यारेक्टर कतिको छाप बस्न सक्ला?
हजुर हजुर, मेरो विचारमा सागर भन्दा पनि धेरै हाम्रो आमाको छोरीको क्यारेक्टरहरू छ, उहाँहरूले मनमा छुन सक्नुहुन्छ होला होइन। मलाई त अडियन्सले माया गरि नै राख्नु भएको छ, लिली बिलीको लिली भन्नुहुन्छ जसितालाई। यसबाट अब अरू कुनै क्यारेक्टरले चाहिँ अझै बढी इम्प्याक्ट पार्न सक्ला मैले भन्दा पनि। मलाई त सधैँ माया गरि नै राख्नु भएको छ र डिस्पाइट अफ that मलाई अझै पनि अझै सागरको रूपमा अझै एक्सेप्ट गर्नुभयो भने त झन् खुसीको कुरा हो।
गोविन्दजी, अब तपाईँको सिङ्गल रिलिजको मौकाले पनि लगानीका लागि कतिको राहत मिल्ला जस्तो लागिरहेछ, लगानी रिकभरका लागि?
अब सिङ्गल मुभी आउनु नै सबैभन्दा सुखद कुरा हो र जति डिस्ट्रिब्युटर साथीहरू हुन्छ, निर्माता साथीहरू, एउटा रिलिज हुन गयो लभ स्टेसन, म यसको लागि एकदमै खुसी छु। सबै साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र बिहानको मौसम एकदमै डरलाग्दो मौसम थियो, पानी परिरहेको थियो, एकदमै डर लागिरहेको थियो मलाई। तर पनि सबै ठाउँमा बिहान हाउसफुल छ, गोपी हाउसफुल छ, अटल सबै ठाउँमा हाउसफुल छ होइन। म ह्याप्पी छु, खुसी छु।
हिजो केही समाचारहरूमा चाहिँ 101, कुनैमा 104 देखियो, तपाईँ आफै पनि वितरक हुनुहुन्छ, यो कन्फ्युजन किन?
हजुर,
खास एक्ज्याक्टली कतिवटा हलमा लागेको तपाईँको फिल्म?
अब न्युज मैले दिएको छैन कसैलाई पनि, आधिकारिक न्युजहरू आफै आएको छ, त्यो आएको मैले सेयर गर्छु। 104वटा हल अल नेपाल, त्यो भनेको अहिलेसम्मको सबैभन्दा धेरै हल पाउने चलचित्र हो लभ स्टेसन।
यो पक्का हो, ग्यारेन्टी हो?
100% हो। बाहिर खिच्न सक्नुहुन्छ, बाहिर मात्रै छ, 61वटा हल छ, काठमाडौँ पुरै हल छ होइन। अहिले अल नेपाल लभ स्टेसन छ सबै हलमा।
जसिताजी, स्वागत छ यहाँलाई पनि।
Thank you.
कतिको यो चाहिँ अब बिहानी पख सोमा धेरै दर्शकहरू पनि आए, फ्यानहरू पनि आए, रेस्पोन्स के पाइरहनु भएको तपाईँले?
रेस्पोन्स एकदम पोजिटिभ आइरहेको छ, सबैजनाले एकदमै वर्क एकदमै एप्रिसिएट गरिदिनु भएको छ। एन्ड तपाईँको भोइस एकदमै राम्रो लाग्यो भन्नुभएको छ। अनि त्योभन्दा पनि मुभी ओभरअल एकदम मन पराउनु भएको छ।
रुनुभयो कि भनेर सोध्नु
रुनु म त रोएँ है, इमोसनल भएँ
तपाईँ रुनुभयो?
म त डबिङको बेलादेखि रुन थाल्नु भएको, डबिङ गर्दा पनि रहेछ, पछि मिक्सिङबाट हामीले फाइनल कपी हेर्दा पनि प्रत्येक टाइम रुनुहुन्छ त्यो चिजमा, किन
होइन। होइन, म भन्छु होइन, किनभने लिलीबिली आएको एक वर्ष भयो होला प्रिटी मच होइन। एक वर्षपछि अब यत्रो ग्यापमा अब आफूलाई फेरि एउटा होइन स्क्रिनमा हेर्न पाएको हुन्छ नि, कति भयो नि त टाइम होइन, त्यही भएर एकदम खुसी लाग्यो, ओभरवेल्मिङ फिलिङ होइन।
ए आफूले आफूलाई हेरेर पो रोएको फिल्म हेरेर हुन्छ नि।
अनि सबैजनाले मन पराउनु भएको कारणले एकदमै खुसी छु।
हलभित्र कोसँग बसेर हेर्नु भएको थियो? नजिक को थियो?
गोविन्द सर उहाँ टिमसँग थियो।
सबै हामीसँगै थियो।
अब दुईजना मध्ये कसलाई मिस गर्नुभयो त? भित्र त सँगै रहेनछन्।
हजुर,
यी दुई व्यक्ति मध्ये कसलाई मिस गर्नुभयो फिल्म हेरेर?
मैले उसलाई मिस गरेको थिएँ।
हाम्रो मोटी फिल्मको घिउ घिउ थपेर थपेर गर्ने मान्छे।
डल्ली त्यही भएर मोटाएको।
अनि जस्तै फिल्मलाई लिएर चाहिँ के भन्नुहुन्छ? जस्तो यो फिल्ममा लिलीबिलीभन्दा के डिफ्रेन्स छ होइन, तर तपाईँ काव्या फिल्मबाटै दोहोरिनु भएको हिसाबले के भन्नुहुन्छ दर्शकलाई?
अडियन्सले त्यही भन्न चाहन्छु, एकचोटि आएर हेरिदिनुहोस् होइन, हजुरले डेफिनेटली मन पराउनुहुन्छ मुभी। It's obviously family drama, एकदमै इमोसनली अट्याच हुनुहुन्छ हजुरहरू स्योरली। अनि हेरेर माया दिनुहोस्, साथ दिनुहोस्। हजुरलाई कस्तो लाग्यो मुभी?
हामीलाई पनि राम्रै लाग्यो।
आज मलाई एकदम एउटा अचम्म चिज चाहिँ के लागेको छ भने एकदम उल्लेख्य रूपमा यस्तो फर्स्टमा पनि सानो सानो बच्चाहरू धेरै देखिरहेको छु क्या होइन।
यहाँ बेबीहरू सबै बच्चाहरू आएको छ, लिली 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 भन्दै आएको
पहिला पहिलाको सोमा यस्तो धेरै बच्चाहरू धेरै देखाएको थिइनँ मैले, किन होला यस्तो अलिक ल एकछिन बच्चाहरू चाहिँ कति छ कलेक्सन गरौँ त, सानो सानो बच्चाहरू चाहिँ यहाँ आउनुहोस् त, अगाडि आउनु, यतापट्टि
अनि जसिताजी तपाईँलाई यो कसले दिनुभयो क्याडबरी के हो?
नानुले दिएको,
डेरी मिल्क?
खै यहाँ आउनु बाबु, यहाँ आउनु, अगाडि आउनु।
डेरी मिल्क दिएको।
हजुर हजुर
प्रदीपजी,
आउनु। एकचोटि उहाँहरूलाई सोध्नु पऱ्यो केले यस्तो बिहान बिहानै उठाएर हलसम्म लिएर आयो भनेर।
साना भाइ बहिनीहरू कोसँग आउनुभयो?
अरू पनि छ धेरै बच्चाहरू।
यता हेरिदिनु त।
तपाईँहरू को कोसँग आउनु भएको? सबै मम्मी बाबासँग आउनु भएको? कस्तो लाग्यो बाबु? यहाँ आउँदा ल यहाँनिर कुरा गरौँ त सबैजना। बाबु
अनि तपाईँहरूको बुवा मम्मी खै त?
हजुर, यति सानो सानो बाबु नानीलाई बिहान बिहान उठाएर तपाईँलाई इन्ट्रेस्ट लागेर कि उहाँहरूलाई इन्ट्रेस्ट लागेर? उहाँहरूलाई इन्ट्रेस्ट लागेर तपाईँहरू कस्तो हो र? है अहिले त बोल्नलाई त नसक्नु भयो
प्रदीपजी अब अलिकति अगाडि आइदिनुहोस्, हामी इन गरौँ होला।
उनीहरूले। हजुर ल ल thank you thank you. बच्चाहरूको इन्टरभ्यू लिएको सबै। हजुर हजुर अटोग्राफ ल हस्, यो सकाएर इन्टरभ्यू सकाएर है एकैछिन बस्नु ल है नानु, एकैछिन ल।
अनि जसिताजी तपाईँलाई मायालु चाहिँ को लाग्यो, अर्जुन लाग्यो कि सागर लाग्यो?
म आफै मायालु लाग्यो। मायालु अब एक्ज्याक्टली मम, I think ma'am आज आउनुभएको छ सृष्टिमा
आमा माया लाग्यो एकदमै।
तपाईँ इलाम घुम्नु भएको थियो कि थिएन पहिला?
थिएन, दार्जिलिङ पनि घुमेको थिएन।
दार्जिलिङ?
मेरो ड्याडी चाहिँ जानुभएको होइन, जानुभन्दा अगाडि चाहिँ मलाई जाऊ रमाइलो गर, एकदमै राम्रो छ भन्नुहुन्थ्यो होइन, त्यही पाएँ।
प्रदीप
Beautiful scenery and very nice people around us, so राम्रो भयो।
अब अन्तिममा एउटा डायलग दिउँ होला, तिनजना मेन आर्टिस्ट हुनुहुन्छ होइन?
भएको कुन चाहिँ हाम्रो
तिनवटा भएको छैन हाम्रो।
अब त्यो दाग हेर्नेवाला फेरि के दिनु होइन?
तिनैजना भएको डायलग छ के? ए दागवाला छैन यो खुकुरी आधी इन्चले मैले
अब बिर्सिसकेँ त्यो
ल मिलाएर दिनु होला,
डाइरेक्ट दिनै पर्ने
दिउँ न कि हिरोलाई कुट्नुहुन्छ?
होइन,
खै तिनजनाको एक ठाउँमा डायलगै छैन।
तिनजना छैन क्या,
अब हाम्रो अहिले एउटै डायलग के हो थाहा छ? लभ स्टेसन लागिसक्यो हलमा, हेर्न आउनुहोस् होइन, एकदम राम्रो छ।
हेर्न आउनु होला। त्यही
ल तिनजनाले एउटै स्वरमा है, यही हो डायलग।
लास्टमा जाँदा जाँदै जसिताजीको एउटा डायलग चाहिँ सुनेर जाउँ होला। तपाईँको चाहिँ एउटा डायलग चाहिँ सुनेर जाउँ।
मेरो कुन चाहिँ हो
ठिकै छ,
भन्नु त?
म दिन्छु, त्यसले मलाई टर्चर दियो, म त्यसलाई लाइफभरि टर्चर दिन चाहन्छु।
डायलगमा अहिले नजाउँ।
के
त्यस्तै हो। ल
र
प्रकाशजी अब भोलिको दिनमा तपाईँ
हस्, thank you thank you.
प्रदीपजीको लभ स्टेसनमा एउटा डायलग थियो नि।
एकैछिन डायलग नगर्नु न।
त्यही भन्नु लाग्यो बिर्सेँ।
प्रकाशजी अब तपाईँ भोलिको दिनमा एज अ भिलेनकै रूपमा आउनुहुन्छ कि अथवा हिरोको चान्स पाइयो भने त्यो हिरोको रूपमा?
होइन, हिरो भिलेन भन्ने म कहिले पनि त्यो परिभाषित गर्दिनँ। म एउटा कलाकार बन्न आएको होइन, एउटा राम्रो कलाकार बन्ने कोसिस गर्ने हो होइन। मलाई यो हिरो यो भिलेन भन्ने होइन, एउटा क्यारेक्टर राम्रो भएपछि क्यारेक्टर पोर्ट्रे गर्ने हो।
प्रदीपजी अब खालि लभर बोयको रूपमा आइरहँदाखेरि चाहिँ चक्लेटी हिरो लभर बोय मात्रै भन्ने एउटा ट्याग हुन्छ। एउटा क्यारेक्टर आर्टिस्टको रूपमा आफूलाई स्थापित गर्नका लागि भोलिको दिनमा फरक लुक्स होइन एउटा हुन्छ नि, त्यो प्रकारको च्यालेन्ज मोल्नु भने कतिको छ तपाईँलाई?
त्यस्तो हुन्छ होइन, चेन्ज भनेको चाहिन्छ, सधैँ एउटै चिजले मोनोटोनसै हुन्छ। तर बिहान चिया खाने बेलामा मोमो दियो भने नरुच्ला होइन, त्यही भएर अहिले जे रुचाइराख्नु भएको छ, अहिले जे टेस्ट खोजिराख्नु भएको छ म त्यही गर्छु। तर अलि लङ रनमा हेर्नुभयो भने चाहिँ चेन्ज देखिन्छ। अहिले सर्ट रनमा फिल्मै चेन्ज देखिने भन्ने चाहिँ नहोला, तर बिस्तारै अलि लङ रनमा के के गर्यो त भन्ने बेलामा चाहिँ डेफिनेटली चेन्ज पाउनुहुन्छ।
जसिताजी, अब तपाईँको करियरका लागि चाहिँ यो फिल्म कतिको माइलस्टोन साबित होला? एउटा डाइरेक्सन पक्षको हिसाबले हेर्ने हो भने अब्बल भनिरहेका छन् होइन, उज्जवल सरको कामलाई लिएर पनि धेरैले तारिफ गरेका छन्, तपाईँको लागि चाहिँ कतिको प्लस पोइन्ट साबित होला यो फिल्म?
कोर्स अप्रिसिएट गरिदिनु भएको छ भने obviously will be plus point. फिल्मले राम्रो गर्यो भने पनि नगरे पनि इन्डिभिजुअली राम्रो भन्नुहुन्छ। सो त्यसरी नै I'm just trying to think positive. So of course it will matter a lot. अनि अब सबै अडियन्सको हातमा छ होइन, अब let's hope for the best.
म 1 2 3 हुन्छ, सबैले लभ स्टेसन भन्नु है तपाईँको सम्बन्धित।
हो,
Ready, 1 2 3 go.
Love station.
Love Station releasing all over Nepal now.
Thank you.
अलिक साइडबाट खिचिदिनु न तपाईँ हुन्छ नि है, अलि
हजुर ल स्वस्तिक है, thank you brother. हजुर हस्, thank you, thank you. ल सी you. हजुरको नाम के? कता कता? ओहो यहाँ हेर्नु, कता? यता हेर्नु, यता हेर्नु, यता है। Thank you. यो कसको? ल जाऊ जाऊ जाऊ, यो पेन लैजाऊ। यो कसको? अब उसको पालो। हजुरको नाम के हो? हजुरको नाम? एस जाह्नवी है। हजुर हजुर, होइन फोटो खिच्नु, फोटो खिच्नु ल, फोटो। ए ल नानु, अब फोटो खिच्छ माथि आउनु एकछिन है। जाऊ न बस। कसलाई? कहाँबाट बस्नु?
खै छोरी
हाँसेको
खै हाँसेको।
ल अहिले बस्नु एकछिन, सकाइहाल्छु। ए सरी सरी, ए ल अङ्कित होइन त? हजुर ल रोजीको मैले भेटेको छैन, ललिपप आउँछ होला। ल हस्, फिल्म हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला, फेसबुकमा लेख्नु होला है। ल thank you. ल बाबुहरू सबैजना बाई बाई लाग्नु। सानवी बाई बाई। सानवीको फोटो खिचेको छैन? ल एक मिनट है। ल साथी है, परको क्यामेरा। ल जाउँ उता पारी जाउँ एकछिन। ल ल ल जाउँ जाउँ पारी जाउँ। के छ हालखबर? ठिक छ? ल जाउँ। हजुर हजुर, ल जाउँ ल।
लागिरहन्छ, त्यो सधैँ लागिरहने कुरा हो। जुन दिन त्यो लाग्न छोड्छ त्यसपछि त मेरो त कल सुरु भइहाल्यो, डाउनफल।
प्रदीप खड्कालाई हेर्नेहरूले चाहिँ प्रेम गीतको त्यो छाप बसेको भन्ने पाउँछन्। अहिले लभ स्टेसनमा के अब सागर भन्ने क्यारेक्टर त्यो छाप बस्ला?
मेरो विचारमा बस्छ, किनभनेदेखि प्रदीप खड्काको डिफ्रेन्ट रोल छ यसमा, लभर बोय होइन यसमा, यसमा अलिक फरक रोल छ, तपाईँले देखिहाल्नुभयो। मेरो विचारमा बस्छ।
जसिताको कामलाई लिएर के भन्नुहुन्छ? लिलीमिली पहिला नै गर्नुभएको
जसिताको काम त मार्भलस छ, एकदम राम्रो छ होइन। अब मैले लाइफ टाइममै मैले यति राम्रो हिरोइन साथै पाएको जसिता पनि।
चलचित्रलाई लिएर के भन्नुहुन्छ? समग्र यो चलचित्रले भन्न खोजेको परिप्रेक्ष्यमा दर्शकले कतिको मन पराउला?
यो चलचित्र भन्नु खोजेको कुरा एउटै छ, जहाँ माया पाइन्छ मान्छेको लाइफमा त्यही नै लभ स्टोरी।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, दर्शकहरूलाई अब त्यही भन्न चाहन्छु, फिल्ममा को इन्भल्भ छ, को कोले फिल्म बनाएको हो त्यसलाई मूल्याङ्कन गर्नुहोस्।
दर्शकहरूलाई के भन्न?
अब सबै फिल्मले झुक्क्याउँछ होला, कतिपय फिल्मले गएर दर्शकले धेरै पछि फिल्म नेपाली फिल्म हेर्दैन भन्छ, फेरि गएर हेर्छ, फेरि धोका खान्छ। अब दर्शकहरूलाई चाहिँ के जिम्मा दिन्छु भने म दर्शकहरूले इभ्यालुएसन गर्नुहोस्, को को इन्भल्भ छ, त्यसले कतिवटा फिल्म बनाएको छ। महिना महिना दुई दुई महिना फिल्म बनाइरहने मान्छेको फिल्म र 3 वर्षमा एउटा फिल्म बनाउने मान्छेको अभियसली फरक हुन्छ है। मेहनत गर्नुपर्छ फिल्ममा भन्ने कुरा मैले दर्शकहरूलाई।